र हामीले गठबन्धन फुटायौँ नि, यो त क्रान्ति सम्झिनुहोस् न।
आगामी सरकारमा राप्रपा शर्तसहित चाहिँ समावेश हुने,
न्यूनतम शर्तसहित र अहिलेको वर्तमान सरकारले न्यूनतम शर्तहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डाहरू मानेपछि मात्रै हामी सरकारमा जाने भन्ने कुरा निर्णय भएको छ।
आगामी सरकारमा राप्रपा सहभागी हुने, तर न्यूनतम साझा कार्यक्रममा राप्रपाले केही विषयहरू समावेश गर्ने र त्यसरी समावेश गरेको विषयलाई सरकारले चाहिँ सम्बोधन गर्न सक्ने अवस्था रह्यो भने राप्रपा सरकारमा समावेश हुने भन्ने।
र यी न्यूनतम जुन हाम्रा मागहरू छन्, यी माग चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेताज्यूले, माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले छलफल गर्ने र छलफलमा टुङ्गिएर त्यो शर्तहरू मानेको खण्डमा मात्रै हामी सरकारमा उपस्थित हुने भन्ने विषयवस्तु अगाडि बढेको छ।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र, त्यसै गरी प्रदेशको खारेजीको कुरा गरिराखेको छ। अब त्यो चिज यो सरकारसँग मागेर त्यो भने चाहिँ त्यो त जनताको साथबाट प्राप्त गर्ने कुरा हो नि, हैन? यो विषयमा पनि कुरा भएको छ, आजको बैठकमा छलफल भएको छ।
राष्ट्रियताको कुरा छ, सुशासनको कुरा छ, राष्ट्रिय एकताको कुरा छ, हैन? अनि अर्को चाहिँ डेलिभरीको कुरा, सुशासनयुक्त डेलिभरीको कुरा छ। हामीले यी कुरालाई अगाडि बढाएका छौँ र अहिले सुशासन, राष्ट्रियता, राष्ट्रिय एकता र डेलिभरी जस्तो अहिले काम गरेका छन् तर नीति बनेका छन् तर नीति अन्तर्गत काम भएको छ कि छैन, यी कुराहरू भित्र अब राष्ट्रियताका कुरा भए, राष्ट्रिय एकताको कुराहरू भए, हरेक कुराहरू जो छन् हाम्रा मूलभूत एजेन्डाहरू छन्, न्यूनतम शर्तहरू छन्, ती शर्त सरकारले अहिले परिपूर्ति गर्ने सहमत भएका खण्डमा मात्रै हामी सरकारमा सहभागी हुने भन्ने विषयवस्तु रहेको छ।
राप्रपा शर्तसहित आगामी सरकारमा सहभागी हुने भन्ने विषयलाई आजको बैठकले स्वीकार गरेको छ।
तपाईँको शर्तहरू चाहिँ कार्यान्वयन गर्नु परेन, मात्रै उनीहरूले प्रतिबद्धता जनाए हुने भयो नि त।
न्यूनतम साझा कार्यक्रममा हैन सरकारबाट विशेष गरी सत्ता चाहिँ यो सरकारलाई समर्थन गर्ने राजनीतिक दलहरूको बिचमा एउटा साझा न्यूनतम कार्यक्रम बन्छ। त्यो साझा न्यूनतम कार्यक्रममा हामीले चाहिँ शर्तहरू राख्छौँ, त्यो शर्तहरू चाहिँ स्वीकार गर्ने अवस्था बन्यो भने सरकारमा सहभागी भएर जाने कुरा हामीले अगाडि बढाएका छौँ। आजको बैठक सकिएको छ। बैठकमा चाहिँ अब सरकारलाई समर्थन गरेको दलको रूपमा राप्रपा आगामी दिनमा कसरी अगाडि जाने भन्ने बारेमा एकदम घनीभूत रूपमा छलफल भएको छ। आजको बैठकले चाहिँ सरकारमा जाने अथवा नजाने, आगामी दिनमा राप्रपा कसरी अगाडि बढ्ने, यसका सकारात्मक र नकारात्मक कुराहरू के हुन सक्छन् भन्ने विषयमा एकदमै लामो चाहिँ छलफल भएको छ। र अन्तिममा हामी के निष्कर्षमा पुगेका छौँ भने आगामी सरकारमा राप्रपा सहभागी हुने, तर न्यूनतम साझा कार्यक्रममा राप्रपाले केही विषयहरू समावेश गर्ने र त्यसरी समावेश गरेको विषयलाई सरकारले चाहिँ सम्बोधन गर्न सक्ने अवस्था रह्यो भने राप्रपा सरकारमा समावेश हुने भन्ने आजको निर्णय यति छ।
सम्बोधन भइहाल्यो भने कसरी जाने त, कसको नेतृत्वमा जाने, के छ?
त्यो विषय छलफल हुनु बाँकी छ।
यो सम्बोधन गर्नुपर्ने कुराहरू चाहिँ के के हुन्?
सम्बोधन हुनपर्ने विषय चाहिँ के के हुन्?
होइन, तल लिपिबद्ध हुँदैछ। 10-11वटा बुँदाको बारेमा छलफल भएको छ।
के के छन् अलिकति?
विशेष गरी पुस 27 गते पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने, त्यसै गरी पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिने, पृथ्वीनारायण शाहको तस्बिर अङ्कित नोट चाहिँ सार्वजनिक गर्ने, त्यसै गरी मन्त्री परिषदबाट हुने नीतिगत भ्रष्टाचारको चाहिँ विषयहरू छ नि, यतिन्जेल अख्तियारको छानबिनको दायरामा त्यो पर्दैन थियो। अब चाहिँ अख्तियारको दायरामा मन्त्री परिषदले गरेको नीतिगत भ्रष्टाचारको मुद्दाहरू पनि समावेश गर्न सक्ने अथवा अख्तियारले त्यसलाई चाहिँ छानबिन गर्न सक्नेलाई राप्रपाले आफ्नो बटम लाइन बनाएको छ। यसै गरी सर्भिस डेलिभरीका विभिन्न विषयहरू छन्, जस्तै कृषि, स्वास्थ्य, शिक्षा लगायतका विषयहरूमा स्वास्थ्य बिमाका कुराहरू छन्। त्यसै गरी कृषि मल कारखाना चाहिँ यो वर्षभित्र नै कृषि मल कारखाना सुरु गर्नुपर्ने सरकारको प्रतिबद्धताको कुरा छ। यस्ता 10-11वटा बुँदामा चाहिँ सरकारले आफ्नो प्रतिबद्धता व्यक्त गरेको अवस्थामा राप्रपा सरकारमा सहभागी हुन सक्ने भन्ने निर्णय गरेको छ। आजको बैठकमा विशेष गरी राप्रपा सरकारमा सहभागी हुँदाको सकारात्मक पक्ष के, सरकारमा सहभागी नहुँदाको चाहिँ के हुन्छ, प्रभाव के पर्छ पार्टीलाई भन्ने एउटा विहङ्गम चाहिँ छलफल भएको छ। पार्टीको भाग्य र भविष्यको बारेमा आजको चाहिँ यो बैठक एकदम यो माइलस्टोन बैठकको रूपमा आजको बैठकलाई लिन सकिन्छ। धेरै अधिकांश वक्ताहरूले विशेष गरी आफ्नो धारणा राख्ने क्रममा चाहिँ सरकारमा सहभागी भएर सर्भिस डेलिभरी गर्नुपर्ने कुरालाई चाहिँ अलिक बढ्ता प्राथमिकताका साथ उठाउनु भएको छ। र हामीले जे निर्णय गर्छौँ एकताबद्ध ढङ्गबाटै, हाम्रो कुनैमा चाहिँ if but भन्ने छैन। हामीले सामूहिक रूपमा कसैको पनि विमति नरहिकन आगामी सरकारमा राप्रपा शर्तसहित चाहिँ समावेश हुने भन्ने विषयलाई आजको बैठकको निर्णयको रूपमा तपाईँहरू सबै पत्रकार साथीहरूको रूपमा साथीहरूलाई जानकारी गराउन पाउँदा
त्यो शर्तमा त्यस भए हिन्दू राष्ट्र र राजाको एजेन्डा छैन त्यसमा, किनकि मान्न तयार नै हुँदैन।
होइन। अब त्यो यो सरकारसँग अब हिन्दू राष्ट्र, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता जुन विषय छ त्यो विषयमा चाहिँ अहिले संसदमा भइराखेको राजनीतिक दलहरू भन्दा पृथक धारणा चाहिँ राख्ने राष्ट्रिय प्रजातन्त्र पार्टी छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र, त्यसै गरी प्रदेशको खारेजीको कुरा गरिराखेको छ। अब त्यो चिज यो सरकारसँग मागेर त्यो भने चाहिँ त्यो त जनताको साथबाट प्राप्त गर्ने कुरा हो नि, होइन? यो विषयमा पनि कुरा भएको छ, आजको बैठकमा छलफल भएको छ।
भोलि जनताले तपाईँहरूलाई कमल थापाको भाइ राजेन्द्र लिङ्गदेन निस्किनु भयो, उहाँको नेतृत्व निस्क्यो भन्दै गर्दा त्यो आरोप लगाउँदै गर्दा तपाईँहरूले के उत्तर दिनुहुन्छ?
त्यो एउटा होइन, त्यो एउटा परिस्थिति थियो होइन। कमल थापाले अब उहाँको नाम लिएरै तपाईँले सोधिहाल्नुभयो, त्यो परिस्थिति र यो परिस्थिति फरक छ। हामी जनताको विशेष गरी हामी सर्भिस डेलिभरीको कुरालाई अलिकति बढ्ता जोड दिएर आगामी सरकारमा सहभागिताको बारेमा छलफल गरेका छौँ र हाम्रो एजेन्डालाई हामी कसरी अगाडि बढाउने भन्ने विषयमा पनि छलफल भएको छ। आजको बैठकको निर्णयको रूपमा तपाईँले चाहिँ के लिइदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु भने राप्रपा शर्तसहित आगामी सरकारमा सहभागी हुने भन्ने विषयलाई आजको बैठकले स्वीकार गरेको छ।
किन मूल शर्त छुटेछ नि त?
तपाईँको शर्तहरू चाहिँ कार्यान्वयन गर्नु परेन, मात्रै उनीहरूले प्रतिबद्धता जनाए हुने भयो नि त।
न्यूनतम साझा कार्यक्रममा होइन सरकारबाट विशेष गरी सत्ता चाहिँ यो सरकारलाई समर्थन गर्ने राजनीतिक दलहरूको बिचमा एउटा साझा न्यूनतम कार्यक्रम बन्छ। त्यो साझा न्यूनतम कार्यक्रममा हामीले चाहिँ शर्तहरू राख्छौँ। त्यो शर्तहरू चाहिँ स्वीकार गर्ने अवस्था बन्यो भने सरकारमा सहभागी भएर जाने कुरा हामीले अगाडि बढाएका छौँ।
राप्रपा मोटामोटी सरकारमा जाने देखियो, मन्त्रालयको विषयमा केही छलफल भयो के छ?
मन्त्रालयमा होइन सरकारमै सहभागी हुने कि नहुने भन्ने विषयमा छलफल भइराख्दाखेरि सरकारमा सहभागी हुने कि नहुने भन्ने विषयमा चाहिँ अब यो मन्त्रालय भन्ने चिज चाहिँ त्यो पछि समावेश हुने कुरा हो, पछि छलफलको क्रममा आउँछ है। हस्, धेरै धेरै धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीको आजको कार्य सम्पादन समितिको बैठक सकिएको छ। बिहान 12, 12:30बाट सुरु भएको बैठक अहिले करिब करिब 6 बजी सकिएको छ। र आजको बैठकको मुख्य निर्णय चाहिँ हामीले के गरेका छौँ भने न्यूनतम शर्तसहित र अहिलेको वर्तमान सरकारले न्यूनतम शर्तहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डाहरू मानेपछि मात्रै हामी सरकारमा जाने भन्ने कुरा निर्णय भएको छ। र यी शर्तहरू र यी न्यूनतम जुन हाम्रा मागहरू छन्, यी माग चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेताज्यूले, माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले छलफल गर्ने र छलफलमा टुङ्गिएर त्यो शर्तहरू मानेको खण्डमा मात्रै हामी सरकारमा उपस्थित हुने भन्ने विषयवस्तु अगाडि बढेको छ।
कस्ता खाले शर्तहरू छन्?
राष्ट्रियताको कुरा छ, सुशासनको कुरा छ, राष्ट्रिय एकताको कुरा छ, हैन? अनि अर्को चाहिँ डेलिभरीको कुरा, सुशासनयुक्त डेलिभरीको कुरा छ। हामीले यी कुरालाई अगाडि बढाएका छौँ र अहिले सुशासन, राष्ट्रियता, राष्ट्रिय एकता र डेलिभरी जस्तो अहिले काम गरेका छन् तर नीति बनेका छन् तर नीति अन्तर्गत काम भएको छ कि छैन, यी कुराहरू भित्र अब राष्ट्रियताका कुरा भए, राष्ट्रिय एकताको कुराहरू भए, हरेक कुराहरू जो छन् हाम्रा मूलभूत एजेन्डाहरू छन्, न्यूनतम शर्तहरू छन्, ती शर्त सरकारले अहिले परिपूर्ति गर्ने सहमत भएका खण्डमा मात्रै हामी सरकारमा सहभागी हुने भन्ने विषयवस्तु रहेको छ।
जनताले प्रतिपक्षमा बसौँ भनेर म्यान्डेट दिएको, सरकारमा चाहिँ किन गयो राप्रपा?
होइन, प्रतिपक्षमा बसुन् भन्दा भइदिया भए त जनताले अहिले चुनावै जिताउँदैन थिए नि। हामीले संसदीय अभ्यासमा संसदबाट अहिले निर्वाचित भएका छौँ। मेरै हिसाबको कुरा गर्ने हो भने म जुम्लाबाट निर्वाचित हो, जहाँ मेरो पार्टीको 591 भोट भएको ठाउँमा मैले 22,000 भोटका साथ जनताले मलाई जिताउनु भएको, केही काम गरोस् भनेर हो नि। हो, अहिलेको अब हामीलाई पनि थाहा थिएन कि हामी सरकारमा सहभागी हुन्छौँ कि हुँदैनौँ भनेर, किनकि गठबन्धनको बहुमत करिब करिब अलिकति पुगेको थिएन। गठबन्धन फुट्छ भन्ने पनि हामीलाई त अवस्था थाहा थिएन नि त। त्यो अवस्था र त्यो परिस्थिति थियो। त्यो भए मुलुक विकास निर्माण र सुशासन होस्, भ्रष्टाचार मुक्त होस्, जुन डेलिभरी गर्ने काममा हाम्रा न्यूनतम शर्त छन् त्यही अनुसार अगाडि बढ्छौँ।
अस्तिसम्म मान्य ज्ञानेन्द्र शाहीले हामी सशक्त रूपमा संसदमा प्रतिपक्षको रूपमा हामी भूमिका खेल्छौँ, आवाज उठाउँछौँ, सरकारलाई चाहिँ घचघच्याउँछौँ।
होइन, यो त यस्तो हो नि, हामीले त प्रष्टै भनेका थियौँ नि, हामीले त प्रष्टै भनेका थियौँ नि, यो अवस्था आउला भन्ने कुरा त म त ज्योतिष होइन नि त, यो संसदीय व्यवस्था हो, यो अवस्थाबाट अर्को अवस्था पनि आउन सक्छ। तपाईँलाई अनुमान थियो प्रचण्डजीले अहिले गठबन्धन तोडेर आउनुहुन्छ भन्ने कुरा नेपालका कतिपय मान्छे, स्वयं प्रचण्डको पार्टीभित्रका मान्छेलाई पनि थाहा थिएन। यो अवस्था सिर्जित बन्यो,
यो अवस्थाको बिचमा तपाईँहरू
अवस्था बन्यो नि। स्वयं अहिलेका सरकारमा गएका मान्छेलाई अर्को क्याबिनेट बनेर सरकारमा जाउँला भन्ने त त्यो पनि त थाहा थिएन। एक्कासी एक दुई घन्टामा भनेको अवस्था न हो।
राजतन्त्रले के राजनीतिले राजा मान्नेहरू बिचलाई र गणतन्त्रका हिमायतीहरूलाई एकै ठाउँमा ल्याइदिँदो रहेछ है।
तपाईँले एउटा कुरा सम्झिनुहोस् न, नेपालको 2064 सालको संविधानमा एउटा कुरा जबरजस्तै लेखियो, जुन नेपालको राष्ट्रिय पोसाक थियो त्यो राष्ट्रिय पोसाक लगाउनु हुँदैन, यो पोसाक सामन्तीले लाउने हो भनेर त्यसको विधेयक दर्ता गराउने र त्यो विधेयक पारित गर्नेमा अहिलेका प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो। तर राप्रपाको सहमतिपछि हिजो उहाँले त्यही राष्ट्रिय पोसाक लगाएर शपथ लिनु पर्यो।
जस्तै राप्रपाले चाहिँ सबैभन्दा धेरै चाहिँ कसैको विरोध गर्छ भने त्यो कम्युनिस्टको गर्नुपर्ने देखिन्छ होइन?
परिवर्तन यही हो।
तपाईँहरूले एजेन्डा हिसाबले, एजेन्डाको हिसाबले कुरा गर्दाखेरि तपाईँहरू अहिले सरकारमा फेरि त्यही कम्युनिस्टलाई समर्थन गरेर प्रधानमन्त्रीको रूपमा चाहिँ
ठिक छ, छैन, त्यस्तो छैन। होइन, सङ्घीयता, प्रचण्डजीले सङ्घीयता अर्थात् धर्मनिरपेक्षता खुलम खुलामा समर्थन गरेर आउनुभयो अहिलेको प्रधानमन्त्रीज्यूले। तर यो कुरालाई काङ्ग्रेसले यदि समर्थन नगरेको भए, के काङ्ग्रेसले त्यसलाई समर्थन गरेर काङ्ग्रेसले स्थापित नगर्दा भए नेपालमा लागू हुँदैन थियो।
उहाँले त एजेन्डा स्थापित गरेर आउनु भएको
यसको मतलब के हो भने गठबन्धन के का लागि गरिएको थियो एकछिन सम्झिनुहोस् त तपाईँले। गठबन्धन हुँदाखेरि अगाडि नेताहरूले भन्ने तिनवटा कुरा होइन, यो गठबन्धन सङ्घीयताको रक्षाका लागि हो, यो गठबन्धन धर्मनिरपेक्षताको रक्षाका लागि हो, यो गठबन्धन वर्तमान संविधानको रक्षाका लागि गरेका गठबन्धन हो भनेर त्यतिखेरका नेताहरूले बोलेका भिडियो आज पनि त छन्। तर आज त्यही कुरा भत्किनु भनेको कहीँ न कहीँ सङ्घीयता भत्कियो जस्तो भएन।
होइन। तपाईँलाई परिबन्धमा पार्यो कि पार्टीभित्र तपाईँको कुरा सुनिएन कि के भयो ज्ञानेन्द्रजी?
होइन, त्यो मेरो केही पनि होइन। यस्तो यो तपाईँले जुन कुरा गर्नुभयो के थियो त्यो, कहाँबाट परिबन्ध, कस्तो परिबन्ध, कुन परिबन्ध?
तपाईँको त सरकारमा जाने कुनै इन्ट्रेस्ट देखिन्थेन।
होइन, तपाईँले एउटा कुरा संसदीय व्यवस्थामा तपाईँले अभ्यास नगरे जस्तो लाग्यो मलाई।
जस्तै सरलाई मेरो एउटा प्रश्न,
मैले अघि नै भने नि, के भने संसदीय व्यवस्थामा ए बाबा स्वयं तपाईँको दिउँसो 3 बजेभन्दा अगाडि मान्छेलाई थाहा थिएन कि, स्वयं काङ्ग्रेसका नेताहरूलाई थाहा थिएन कि आज उहाँको गठबन्धन भत्किँदैछ भनेर। त्यो थाहा भइदियो भए त प्रचण्डजीलाई उहाँले रोक्नुहुन्थ्यो होला नि त।
हिजोसम्म 17,000को हत्यारा, यसलाई कानुनी रूपमा कारागारभित्र जाक्नुपर्छ,
आज पनि भन्छौँ त यसो होइन, आज पनि भनिरहेको छौँ। यसको मतलब यो होइन कि सरकारको
देश निकाला गर्नुपर्छ भन्ने व्यक्तिले प्रचण्डले नेतृत्व गरेको मन्त्री परिषदमा
होइन। तपाईँलाई त यस्तो लाग्छ कि तपाईँको मिडियाको केही कुरा बिक्री हुनका लागि कोही मान्छेले मान्छेले मारेको त्यो भिडियो खिचौँ जस्तो महसुस गरेर क्वेसन सोध्नुभयो। के सरकारमा गएर होइन, एउटा सुन्नु न, एउटा कुरो सुन्नु न, सरकारमा गएर के कारवाही गर्न सकिँदैन?
तपाईँका ती अभिव्यक्तिहरू आज भाइरल भइरहेका छन् नि।
ल त्यही सरकारभित्र बसेर त्यहीँभित्र यो कुरा गलत हो भनेर आवाज उठाउँदा कति सशक्त होला न?
प्रधानमन्त्रीलाई
एउटा कुरो हो, तपाईँलाई एउटा कुरा म उदाहरण दिन्छु,
राप्रपाको मन्त्रीले त्यत्रो ल्याकत राख्छ, त्यो राख्ने?
किन राख्दैन? राप्रपाको मन्त्रीले ल्याकत नराख्दै भए आज प्रचण्डले राष्ट्रिय पोसाक लाउनुहुन्थ्यो?
तर मन्त्रीले प्रतिपक्षको भूमिका निर्वाह गर्न मिल्दैन नि।
राख्यो र भयो। प्रतिपक्ष होइन, गलत कुराको विरोध गर्ने गरिन्छ नि। गलत कुराको त यो क्याबिनेटभित्र यस्तो भयो।
क्याबिनेटभित्र पसेर प्रधानमन्त्रीको विरोध गर्न मिल्दैन।
तपाईँलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने त्यसको तपाईँसँग ज्ञानको कमी छ। मन्त्री परिषदभित्र कुनै राष्ट्रघात हुँदैछ भने यो राष्ट्रवाद गर्न मिल्दैन भनेर कोही मन्त्रीले अब्जेक्सन गर्छ भने त त्योभन्दा ठुलो क्रान्ति के हो त?
जस्तै अहिले सरकार एउटा मेरो प्रश्न चाहिँ के भने सर, अहिले सरकारमा तपाईँहरू नगएको भए नि अहिलेको सरकार निर्माण हुने अवस्था रहेको थियो होइन?
त्यो त स्टप रोक्न सकियो नि हजुर, होइन? थिएन।
कसरी थियो?
प्रस्तावक राप्रपा हो। यदि राप्रपाले त्यतिखेर सरकार निर्माण गर्ने कुरामा गठबन्धन तोड्ने कुरा अगाडि नबढाइदिए भए अहिले पछाडि थपिएका मान्छेहरू जाँदैन।
तपाईँहरू गणतन्त्रवादी भएको हो, अब धर्मनिरपेक्षतावादी सङ्घीयतावादी भएको अब,
होइन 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 होइन, तपाईँको कस्तो रहन्छ भने त्यसो भने त तपाईँले हामीलाई नै पहिले नै क्वेसन सोध्नुपर्ने नि। हामी त यही संविधान मानेर चुनाव लडिरहेछौँ त, तर यही संविधान मानेर चुनाव लडेका छौँ, यही संविधान मानेरै चुनाव लडेका छौँ र जितेर पनि आएका छौँ, तर पनि हाम्रो अब्जेक्सन भनिरहेको छौँ
तर हिजोसम्म त बहुमत नल्याइकन हामी सरकारमा जाँदैनौँ भन्ने राप्रपा हो नि तपाईँ त।
र हामीले गठबन्धन फुटायौँ नि।
यो त क्रान्ति सम्झिनुहोस् न, जुन गठबन्धनले सङ्घीयता, धर्मनिरपेक्षता र अहिलेको संविधानको रक्षाका लागि गठबन्धन गरेका भन्थ्यौँ, त्यो गठबन्धन त फुट्यो। यो
अर्कोतर्फ त गठबन्धन बनेकै छ नि,
गठबन्धन बन्या होइन, गठबन्धन बन्यो भने तपाईँले मुखले भनेर हुन्छ, सरकारको सहकार्य पो गरे हो त गठबन्धन बन्यो भने। गठबन्धन त चुनाव पनि त एउटै भएर जानु पऱ्यो, गठबन्धन बन्यो भने आधिकारिक घोषणा हुनु पऱ्यो, त्यो त कहीँ कतै भएको छैन नि त। एउटा अहिले त हामीले समर्थन पो गरेका छौँ त, समर्थन यो हकमा गरियो कि गठबन्धन हामीलाई फुटाउनु थियो।
समर्थन मात्रै होइन, तपाईँले त मन्त्रीमण्डलको भागभन्डा पनि लिँदै हुनुहुन्छ।
होइन, मन्त्रीमण्डलमा हाम्रा न्यूनतम शर्तहरू पुरा भएपछि भनेका छौँ, हामीले बिना शर्त जाने भनेका छैनौँ।
अब जनताले भोलि तपाईँलाई थुप्रै प्रश्नहरू गर्न सक्छन्, यी प्रश्नहरूको उत्तर जनतालाई कन्भिन्स गराउन सक्नुहुन्छ?
ए प्रश्न गर्ने होइन, प्रश्न गर्ने ठाउँमा आइसकेपछि प्रश्न गर्ने, अहिले सांसद जित्नु भनेकै जनताले, अब हिजो हामीले क्वेसन गर्थ्यौँ, अब जनताले हामीलाई क्वेसन गर्ने हो नि। त्यो पदलाई, त्यो कामलाई इमान्दारीका साथ हामीले काम गर्छौँ कि गर्दैनौँ भन्ने कुरा मुख्य विषयवस्तु हो नि। अब हामीले त्यसलाई इमान्दारीका साथ काम गऱ्यौँ भने तपाईँले नै भोलि प्रश्न गर्ने त तपाईँको अधिकारको कुरा। हिजो हामी प्रश्न गर्ने ठाउँमा थियौँ, हामी प्रश्न गर्थ्यौँ, आज प्रश्नको उत्तर दिने ठाउँमा छौँ, उत्तर दिन्छौँ। यसमा के आपत्ति मान्नुपर्ने विषयवस्तु त छैन जस्तो लाग्छ।
अनि तपाईँ मन्त्री बन्ने सम्भावना चाहिँ कति छ?
यो भोलि पार्टीले निर्णय गर्छ, किनभने म व्यक्ति होइन, पार्टीले निर्णय गर्छ।
किनकि एउटा आकर्षक रूपमा के हेरेको छ भने हिजो प्रचण्डको विरोध गर्ने सञ्चारकर्मी रवि लामिछाने र प्रचण्डको विरोध गर्ने एउटा अभियन्ता ज्ञानेन्द्र शाही दुवै प्रचण्डको क्याबिनेटमा, यो के चमत्कार हुँदैछ?
होइन, यस्तो हुन्छ, यो चमत्कार के हुँदैछ भन्दा पनि भोलि पार्टीले के निर्णय गर्छ त्यही अनुसार अगाडि बढ्छौँ हामी। हस्, धन्यवाद।